अस्तिको भिडियोमा चाहिँ हामीले क्यानिजारो रियाक्सनको बारेमा पढेको थियौँ र आजको भिडियो चाहिँ हामीले क्लेमेन्सन रिडक्सनको बारेमा पढ्नेछौँ। र सबैभन्दा पहिला क्लेमेन्सन रिडक्सन भनेको चाहिँ एउटा इम्पोर्टेन्ट अर्ग्यानिक रियाक्सन हो जसमा चाहिँ हामीले किटोन र अल्डिहाइडलाई चाहिँ अल्केनमा लान्छौँ in presence of zinc amalgam र कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड। अब यो रियाक्सन चाहिँ सबैभन्दा पहिला चाहिँ डानिस केमिस्ट एरिक क्रिस्चियन क्लेमेन्सनले चाहिँ 1913मा डिस्कभर गरेको थिए। र यसको इम्पोर्टेन्स चाहिँ के छ त भन्दाखेरि यो चाहिँ एउटा वुल्फ किस्नर रिडक्सनको चाहिँ के हो त भन्दाखेरि एउटा अल्टरनेटिभ हो, किनकि वुल्फ किस्नर रिडक्सन भनेको चाहिँ एउटा बेसिक कन्डिसनमा गरिने रियाक्सन थियो र यसमा क्लेमेन्सन रिडक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले कुनै पनि यस्तो कम्पाउन्ड जुन चाहिँ स्ट्रङली एसिडिक कन्डिसनमा चाहिँ स्टेबल हुन्छ त्यस्तो कम्पाउन्डहरूको लागि चाहिँ हामीले यो रिडक्सन प्रोसेस चाहिँ के गर्छौँ, एप्लाई गर्छौँ।